त्यही स्केच गरेर पट्टाएको
उसलाई त दिएको छैन है क्या हो, अब दिन्छु ल। मलाई तिमी मनपर्छ त्यसैले तिम्रो चित्र बनाएँ भनेपछि मलाई तिमी मनपर्छ त्यसैले चित्र बनाएँ भन्छ।
चित्र बनायो। करेक्ट।
अनि दोस्रो पटक चाहिँ अलिकति अप्ठ्यारो भएपछि फेरि उसले सुधार्छ, खास मलाई तिमी राम्रो भएर मैले तिम्रो चित्र बनाएको।
आउनुहोस्, कुन कुन गीत सुन्नुहुन्छ भनेको त उसले इसाराले गर्नुभयो कि उहाँ त्यस्तो पनि हुनुहुँदो रहेछ। म I respect that people, उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु। त्यो बेलुकाले मार्ला होइन।
यसलाई होइन, यस्तो चाहिँ हुन्छ, उसैले मेरो कुरा नसुनेको पनि त हुनसक्छ नि, होइन? त्यो गाउने भएदेखि राजदा र म सँगसँगै गीत गाउने भइन्थ्यौँ होला,
यही दिने हो त्यही
सँगसँगै गीत गाउने भइन्थ्यौँ होला।
राजदालाई पहिलोपटक सुन्नेको मेमोरी के छ राजदालाई?
रेडियोमा हो होइन, रेडियोमा हो,
रेडियो पानासोनिक सानो
त्यो होइन, छ कति के ब्यान्ड रेडियो भन्छ
band to band radio
त्यसमा सुनेको। त्यति बेला नजिकबाट सङ्गत गरेँ कि के भन्छ त्यो कन्सर्टको गेटकिपर भएर।
ओ त्यो घटना अलिकति सेयर गर्नुहुन्छ त त्यो?
भर त अर्को पनि स्वर आउँछ त होइन, कहाँ यता पुरा जोस चलेर आफै गाइसक्नु त। म त मैले माइक अफ गरेर भरे यताको स्वर देखाएँ, अडियन्सले थाहा पाएन मैले गाएको भने यताले गाइरहेको थियो। फिल्ममा उहाँलाई म आवाज दिन्छु, इसमा मेरो आधारमा मैले मुख चालेँ त्यो दिन। ए सिमो ए सिमो खोइ कुन के भो कसो भो हुरुकै भए म।
www.majjakotv.com रमाइलो छ।
त्यो हामीले रोमाञ्चक दृश्य देख्यौँ दाइ तपाईँहरूको त्यो मित्रता अनि जुन मिलन थियो। अब यो कस्तो रह्यो यो अझै गीत हेर्दा त अझै एक्साइटेड पनि देख्यौँ दाइ, कस्तो लाग्यो सँगै बसेर हेर्दाखेरि राज दाइ?
एक्साइटेड त त्यसै हुने नै भयो, किनकि हामीसँग सुपरस्टार दयाहाङको अभिनय छ, त्यहीमाथि मेरो आफ्नो च्यानल दर्शन नमस्ते इन्टरटेनमेन्टबाट यो गीत आज आउट भएको छ, प्रिमियर भएको छ। त्यहीमाथि कलेक्सन गीतमा चाहिँ हाम्रो प्रथम सहकार्य हो, किनकि हामीले चलचित्रहरूमा धेरै चलचित्रमा काम गऱ्यौँ, जस्तो हामीले वीरविक्रममा काम गऱ्यौँ, सम्बोधन चलचित्रमा काम गऱ्यौँ होइन, झोलेमा काम गऱ्यौँ, तर कलेक्सन लोफरमा काम गऱ्यौँ। त्यसपछि यो कलेक्सनमा चाहिँ प्रथम भएको कारणले त्यहीमाथि यो आवाजविहीनहरूको आवाज उहाँको एक्टिङले बताइयो कि त्यो आवाजमा म दिने आवाज दिने मान्छे म परेको हुनाले एक्साइटेड भयो। हाम्रो रिलेसन त दाजुभाइ हौँ हामीहरू।
दादा हजुरलाई कस्तो लाग्यो दाइ गीत? हजुर एकदमै कम म्युजिक भिडियोमा आउनुहुन्छ, हुन त पछिल्लो समय तपाईँको म्युजिक भिडियो पनि आइरहेको छ, कस्तो रह्यो दाइ यो एक्सपिरियन्स?
हो। अब मलाई चाहिँ यसको अलिकति पृष्ठभूमिमा जानु मन लाग्यो। खास कुरा चाहिँ के हो भने गीत जसले लेख्नुभयो उहाँले गीत पहिला त लेख्नै हुन्न थियो होइन, उपन्यास लेख्नुभयो, कथा लेख्नुभयो, कविता लेख्नुभयो। सुरुमा कविता लेख्नुभयो, कवितादेखि दाइसँग मैले सङ्गत गरेँ। अनि त्यसपछि उपन्यास लेख्नुभयो, त्यसमा नै साँच्चै थिएँ म। दुईवटा उपन्यास सँगसँगै साँच्ची छु म, जस्तो पहिलो हेच्चाकुप्पा र दमिनी भिर सँगसँगै म साथमा छु। नाटक पनि लेख्नुभयो एउटा मेरै लागि होइन, नाटक पनि घुङ्रिएको गोपाल, त्यसमा पनि साँच्ची छु। गीत लेख्नु भएछ थाहा पाइनँ होइन। अनि त्यस पछाडि सङ्गीतकार जो हुनुहुन्छ दिनेश भान्त, उहाँसँग मैले अब सम्बन्ध चाहिँ के हो भने मेरो उहाँ चाहिँ काकाजी हो होइन।
वाउ।
अब यो साइनोको कुरा मात्रै हो, जो सृजनाको कुरा पनि उहाँ मेरो काकाजी हो। उहाँको मैले हामी बच्चा हुँदादेखि उहाँले गिटार बजाएर जो धुनहरू निकाल्नुहुन्थ्यो त्यति बेलादेखि साँच्ची। अनि निकालेर फेरि राज दाई, अब राज दाईको त के कुरा गर्नु होइन, दाइ नै हो। अब यतिजना भइसकेपछि एउटा गीतको कुरा आयो, दाइले फेसबुकमा पनि लेख्नुभयो, अनि फेरि दाइले पनि सेयर गर्नुभयो कि गीत रेकर्डिङ भयो, अचम्म लाग्यो मलाई, गजब लाग्यो। पछि फेरि यो म्युजिक भिडियो बन्ने भन्ने कुरा आइसकेपछि चाहिँ म्युजिक भिडियो चाहिँ किरण चामलिङले बनाउने भन्ने कुरा आयो। म सुनिरहेँ तर अप्ठ्यारो लाग्यो, यो गीतमा म्युजिक भिडियो नबनाउँदाखेरि नै जितिन्छ होला, किनकि कतिपय गीतले भन्नु खोजेको कुराहरू भिडियो मार्फत भन्न सकिँदैन थियो कि। अनि मैले पनि जोड गरेँ, किरण यो त भिडियो नबनाउँदा राम्रो हुन्छ होला, गीत यति इन्ट्रेस्टिङ छ। राजन दाइले फेरि सिधा अर्थमा कहिले पनि लेख्नुहुन्न साहित्यमा, आफ्नो छ उहाँको शैली, अनि कम्पोजिसन पनि जो छ एउटा फ्लेभर हाम्रो पूर्वको, विशेष गरेर राई लिम्बूसँग रिलेटेड, अक्सर राईसँग को लयसँग अलिअलि सम्बन्धित। अनि नगर्दा हुन्छ होला भिडियो। अर्को कुरा त एउटा खर्च हो होइन, कहिले गीतैले बोल्छ भन्ने कुरा आयो। अनि दिमाग लाउँदा लाउँदा किरण चामलिङले एउटा कन्सेप्ट आयो मलाई भनेपछि के कन्सेप्ट त भनेको त्यही हो, राजेश दाइले भने जसको चाहिँ नि आवाज छैन होइन, यो आवाज जो चाहिँ किन चाहिँ सुनेनन् होला अन्त, आवाजै छैन तर उसको आवाज बुझिदिने चाहिँ को त, अनि यस्तो कन्सेप्ट छ भनेपछि मलाई लोभ लाग्यो अनि मैले खेलेँ होइन। त्यो हो खास खास कुरा चाहिँ। अनि अब मैले पछिल्लो समय दुईवटा म्युजिक भिडियो गरेँ, अगाडि एउटा गरेको थिएँ, अब यो गरेँ परानै दिन्छु, अनि यो पछाडि यो हाम्रो हुरुक्कै भएँ
पराउने दाइ। अब यसमा चाहिँ अलिकति हामीले कस्तो देख्यौँ भने अलिकति पेन्टिङको कुरा पनि देख्यौँ, अलिकति आर्ट सम्बन्धी पनि देख्यौँ। दाइ त हजुर पनि अलिकति आर्टसँग अलिकति बढी नै हजुर आफै त्यो गाडी साडी बनाउने यताउति, रियलमा चाहिँ आर्ट गर्नुहुन्छ कि हुन्न?
स्केच।
यसकै
त्यो मैले गरेको स्केचहरू चाहिँ त्यो एउटा थियो नि, एउटा त्यहाँ भिडियोमा हेर्न सकिन्छ, त्यो चाहिँ मैले आफै गरेको स्केच हो होइन।
भनेपछि दादाले त हजुर
त्यो एउटा त्यो त्यहाँमध्ये खोज्नुहोस्, मैले गरेको प्रश्न चिन्नुहुन्छ।
भनेपछि हजुरले भाउजूलाई पनि त्यसरी गिफ्ट दिनुभएको छ त्यसरी।
स्केच गरेर
त्यही स्केच गरेर पट्टाएको
उसलाई त दिएको छैन है क्या हो, अब दिन्छु ल।
दा हजुरले जस्तै कि यसमा अलिकति जुन आवाज नभएको एउटा व्यक्तिको एउटा शारीरिक अलिक डिसेबलको क्यारेक्टर गर्नुभएको छ, त्यो भाषा सिक्नलाई कतिको समय लाग्यो?
हजुर, सोचमा चाहिँ कठिन थियो, जस्तो कि गाह्रो थियो। अनि मैले मसँग टाइम पनि थिएन खास खासमा। एक दिन हामी भोलिपल्ट जाँदैछौँ म्युजिक भिडियोको लागि, त्यसको बेलुका चाहिँ चाँजो पाँजो मिलाउँ भनेर बेलुकै हो हामीले होइन। मेरो एकजना साथी हुनुहुन्छ सागर प्रसाई, अनि उहाँसँगको थ्रुबाट मलाई के थियो भने म भेटाउँछु, छिट्टै नै भेटाउँछु भन्ने कुरा चाहिँ थियो। किनभने योभन्दा अगाडि मण्डलामा जो फेस्टिभल गर्दाखेरि थुप्रै चाहिँ नै हामीले साइन ल्याङ्ग्वेजको दोभाषे पनि राखेका थियौँ दुई तिनवटा नाटकमा, अनि हरेक उद्घाटनको स्पिचमा पनि हामीले साइन ल्याङ्ग्वेजको दोभाषे राखेका थियौँ। त्यहाँ कनेक्सनबाट जान्छु मलाई लागिरहेको थियो, तर कार्य म काममा व्यस्त भएर बल्ल बल्ल एकजना प्रकाश हो उहाँसँग भेटेँ, तर उहाँले यति इजी तरिकाले सिकाउनु भयो कि मलाई त्यो ल्याङ्ग्वेज होइन। उहाँ चाहिँ लामो समयदेखि 17-18 वर्ष साइन ल्याङ्ग्वेजको दोभाषेको रूपमा काम गर्नुहुन्छ रहेछ। अनि उहाँसँग भेटेपछि बस्यौँ हामी 2 घन्टा जति चाहिँ नै। ल्याङ्ग्वेज चाहिँ सिक्नुको लागि मलाई भनौँ न त्यति धेरै समय त लागेन, उहाँले तर एकदम
खै जे भिडियोमा जे बोल्नुपर्ने त्यो मात्रै सिक्नुभयो कि?
त्यो मात्रै सिकेँ मैले, किनभने अति प्रेसर थियो कि मैले त्यति मात्रै सिक्नुपर्छ, अरू सिकेँ भने म कन्फ्युज हुन्छु, अरू भाषा त्योभन्दा अरू बढी हामीले त्यसको नि फिक्स कि दुईवटा कुरा भनेको छौँ त्यसमा
हो।
के बोल्छ भन्ने कुरो चाहिँ फिक्स गरेको थियो, त्यो मैले टेक्स्ट बनाइसकेको थिएँ, अनि त्यसलाई चाहिँ ठ्याक्कै ट्रान्सलेट मात्रै गरेँ,
फिक्स थियो। तर
ए के भनेको थियो त्यो भाषामा एकचोटि फेरि भनिदिनु।
जस्तो अगाडि लेखे सबटाइटल त होला, तर त्यहाँनिर हामीले भनेको चाहिँ के थियो भने
सबटाइटल छ।
तिमी मलाई मनपर्छ,
म तिमीलाई
तिमी मलाई राम्रो लाग्छ।
तिमी मलाई मनपर्छ र चित्र बनाए,
तिमी मलाई तिमी मनपर्छ त्यसरी तिम्रो चित्र बनाएँ
मलाई तिमी मनपर्छ,
चित्र बनाए,
भनेपछि मलाई तिमी मनपर्छ त्यसैले चित्र बनाएँ भन्छ।
करेक्ट।
अनि दोस्रो पटक चाहिँ अलिकति अप्ठ्यारो भएपछि फेरि उसले सुधार्छ, खास मलाई तिमी राम्रो भएर मैले तिम्रो चित्र बनाएको, उसले सुधार्छ।
तिमी राम्रो भएर।
यति कुरा हो सिक्नुपर्ने चाहिँ मैले सिकेँ त्यो गीत।
त्यो गीतै नै त्यति नै हो फेरि।
ओके, राजेश दाईलाई अब यो यस्तो गीतमा भने गीतमा परे जस्तो कुनै सरप्राइजिङ मुमेन्ट छ दादा हजुरको?
त्यस्तो त ठ्याक्कै यो गीतकै विषयलाई त्यो उठान गर्दा चाहिँ अहिले परेको रहेछ र यस्तो बनाएको भन्ने चाहिँ, तर छ एउटा चाहिँ कोइन्सिडेन्स धरानमा एकदमै राम्री हुनुहुन्थ्यो, मेरै साथी हेमसुबाजीहरूले ल्याउनु भएको केटी मित्र हुनुहुन्थ्यो, मित्र भन्दा पनि म त बच्ची नै भन्दा पनि हुन्छ, तर एकदम राम्रो लाग्यो। अनि म त एकदम ठुल्ठुलो कराएँ, सेल्फी खिच्नुहुन्छ के गर्नुहुन्छ खिचिहाल्नुहोस् भने, अनि अड लाग्यो मलाई कि के हो कसो हो होइन। फेरि अब म गायक भएको नाताले अनि आउनुहोस् कुन कुन गीत सुन्नुहुन्छ भनेको त उसले इसाराले गर्नुभयो कि उहाँ त्यस्तो पनि हुँदो रहेछ। म I respect that people, उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु। त्यो आज फेरि ठ्याक्क मेरो घटना घटिरहेको त्यो कसैलाई नसुनाएको घटना थियो। मेरो जो जो हेमसुबाजीहरू धरानको साथीहरू छ उहाँलाई थाहा छ। यो हेर्दा चाहिँ म आफै नै हुरुक्कै भयो फेरि।
दाइ हजुरकोमा पनि यस्तो भएको छ? हजुरको लाइफमा पनि त्यस्तो दाइको जस्तै?
त्यस्तो त छैन, जस्तो अब यस्तो हुन्छ, यसलाई होइन, यस्तो चाहिँ हुन्छ, उसैले मेरो कुरा नसुनेको पनि त हुनसक्छ नि, होइन?
बेनुकाले मार्ला हो,
भनेको कुरा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेको हामीले जति बोलिरहेका छौँ हाम्रो आवाज अथवा हामीले भन्न खोजेको कुरा यति मात्रै नहुन सक्छ, होइन? ती कुरालाई चाहिँ नि भनौँ न हामीले हाम्रो सुन्ने भन्ने तरिकाहरू अर्को पनि हुनसक्छ, अथवा हामीले बोल्ने कुराहरू धेरै छन् होला जसलाई अर्को तरिकाले बुझिदिनु पनि पर्छ होला, होइन? अब गीत अथवा भिडियोले यसरी नै भन्यौँ हामीले।
राजेश दाईको स्वरमा हामीले त्यो गीत सुन्यौँ, दया दाईको स्वरमा सुन्यौँ।
यो सायद मैले त्यसरी गाउने भएदेखि राज र म सँगसँगै गीत गाउने भइन्थ्यौँ होला,
यही दिन हो त्यही,
सँगसँगै गीत गाउने भइन्थ्यौँ होला। अब त्यस कारणले भनेर चाहिँ म गाउन सक्छु, भनेको म जस्तै हुरुके भएन भनेर यसरी।
तर मिठो गाउनुहुन्छ, स्वर मिठो छ।
दाइ जस्तै कि राजेश दाईको साङ्गीतिक करियर एकदमै लामो छ।
हजुर,
हजुरले राजेश दाईलाई पहिलोपटक सुन्नेको मेमोरी के छ राजेश दाईलाई?
रेडियोमा हो, होइन?
रेडियो पानासोनिक सानो
रेडियोमा हो। त्यो होइन, छ कति के ब्यान्ड रेडियो भन्छ नि,
ब्यान्ड टु ब्यान्ड रेडियो
त्यसमा सुनेको। अनि पछि भोजपुर क्याम्पस पढ्दाखेरि चाहिँ दाइहरू आउनुभएको थियो त्यहाँनिर। अनि त्यति बेला नजिकबाट सङ्गत गरेँ कि के भन्छ त्यो कन्सर्टको गेटकिपर भएर।
ओ त्यो घटना अलिकति सेयर गर्नुहुन्छ त त्यो?
होइन, त्यति
54 54 53 54।
दाईलाई पनि याद छ?
अलिक पछाडि होला दाइ, 56-57को कुरा हो है, 55तिरको कुरा होला त्यो,
किनभने हेमन्त मुकारुङ जो हुनुहुन्छ
हजुर।
म 55तिर।
उहाँ हाम्रै नातामै पर्नुहुन्छ, उहाँ नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ र उहाँ
होइन, दया दाईलाई भेटेको त्यो मोमेन्ट तपाईँलाई पनि याद
दाइले त चिन्नुहुन्न थियो त्यो।
अब त्यति बेला अलिक चिनेन, तर अहिले उनीहरूले भन्छ कि त्यहाँ थाहा छ एकदम सबभन्दा धेर केयर गर्ने मान्छे को भन्नु, को दया हो नि, एकदमै केयर गर्ने।
दा हजुरले चाहिँ दया दाईलाई अलिक नोटिस गर्नुभएको कहाँबाट हो दा हजुरले?
धेरै अगाडि अनामनगरतिर थियो, अब त्यो भेटघाट राम्रो थियो। अनि कता कता हाम्रो, किनभने म खोटाङको भइकन हाम्रो उहाँहरूसँग सानो छ भन्ने पनि थाहा हुन्थ्यो। तर एकदमै हामी अहिले पनि इभन दो उहाँ सुपरस्टार भइसक्नुभयो, म काम गरिरहेको छु कि हामी त सानो पर्दो रहेछौँ, घरमा गएर हामी सानो ढोकी गरेका छैनौँ, पक्कै छ सानो छ नै छ, तर घरमा गएर अहिले फेरि हुन्छ नि कतिपय मानिसहरू हामीहरू त्यही स्वभावका हुन्छौँ कि धेरै राम्रो मानिस बनिसकेपछि सानो लाग्दो रहेछ र उसलाई पछ्याउनु पर्छ, त्यो हाम्रो चाहिँ छैन साँच्चीकै। घरमा उहाँ पनि आउनुभएको छैन, म पनि घरमा गएको, तर चिनेको धेरै अगाडि सानो पनि छ भन्ने कुरो, तर कर्सी त्यो प्रकारको चाहिँ हाम्रो छैन। कन्सर्ट गर्ने जापानमा हामी गयौँ, हल्ला गऱ्यौँ आयौँ, हल्ला मिन्स प्रस्तुत गऱ्यौँ। यहाँ पनि कतिपय पछि लोफर भन्ने चलचित्र ओ खरे सर ओ खरे सर गिनगिनी ताङ गरेर मैले को क्यारेक्टर सोधिन्छ या यो क्यारेक्टर हुन्छ भनेर रहँदा चाहिँ छवि ओझा प्रड्युसर हुनुहुन्थ्यो, अनि तिम्रै राई हो एकदमै अहिलेको छ गोफले भन्नुभयो। ए गोफले भन्नु बित्तिकै मलाई लाग्यो कि लुटको दया, ओ my God दया हुँदैछ, दयाको स्वरमा मैले स्वर दिँदा अत्यन्त धेरै मलाई मनपर्ने कलाकार, त्यसले चिनजान भएर पनि नाता त्यसमा पनि क्रस छ क्या हाम्रो। ल यो त म एकदम फुलफुली उसलाई सम्झेर झन् गाइन्छु भने। त्यसपछि फेरि तिमी नै मेरो साँझ बिहानी भन्ने गाना थियो झोलेको, त्यो चाहिँ अर्कै स्वरमा रेकर्डिङ भएको थियो। प्रोड्युसरलाई के दिपेन्द्र के खनालजी, सङ्गीतकार हरि लम्सालले के चिजमा के भइरहेको थियो, पछि उहाँहरूले तपाईँलाई यो भोकल चाहियो भनेपछि या उहाँहरूले चोइसेस गर्नुभयो त्यो भित्रको कुरा। तर मैले दयाहाङ राईले खेलिसकेको छ भनेपछि मैले यसरी डुबेँ कि म दयाहाङ मात्रै भएँ। जसरी अहिले मेरो गीतमा उहाँले एउटा एक्टिङको लागि पनि उहाँले 2-3 रात त्यहाँ जानुभयो भने चाहिँ म पनि त्यसरी डुबेर त्यो गीत गाएको थिएँ। पछिल्लो त सम्बोधन वीरविक्रममा त छमछमी नाच्नु भएको छ, टल टल टल्कियो टल्किने तारा प्रकाश भाइ यतै हुनुहुन्छ सङ्गीतकार। हामी काम धेरै छ हाम्रो, तर कलेक्सन एल्बममा चाहिँ हाम्रो यो प्रथम पटकको हुरुकै भएन। राजन मुकारुङज्यूसँग पनि त्यसै हो, उहाँको यति मैले भनेँ नि कि उहाँको वर्णन गरेँ भने मैले ठुलो कुरा गरेँ जस्तो हुन्छ, त्यति महान हुनुहुन्छ। अनि मैले अघि पनि भनेँ कि त्यो शब्द पटक पटक भन्नु मन लाग्छ, उहाँ यसो यसो भन्नु भनेको मैले उहाँभन्दा म जान्दा छु या म छु भन्नु चाहिँ मैले सूर्यभन्दा चाहिँ सूर्यलाई म हत्केलाले हातले छेक्छु भने जस्तो। त्यो कारणले उहाँ केही वर्णनै छैन। उहाँले यसो लेख्नुभयो, मैले लेख्दा लेख्दै दिनेश काजी पनि सानो छ सङ्गीतकार, म चाहिँ कस्तो छ भने पहिले कपी कलम तयार पार्छु र गीत सुन्छु।
अनि सेवानी भन्छु सुन, अब मैले बुझिहालेँ सेवानी, त्यो पनि बुझिहालेँ। सुन्दैन एसिमौ एसिमौ होइन, खोइ कुनि के भयो कसो भयो भनेको। अनि मलाई थाहा पाएँ कि अब यो शब्दको मलाई भारी यति भयो कि दिनेश काजीलाई भने, काजी तिमीले यो कम्पोजिसन अब कसरी गर्यौ होला त अब भनेर ट्र्याक जब सुनेपछि मैले ल गीत गाएँ भनेर मैले उहाँहरूसँग फ्री अफ कस्ट नै गीत गाएर हल्ला गरेर हिँडेँ।
हजुरलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हजुरले अलिकति म्युजिक भिडियो पनि गरिरहनु भएको छ दाइ, म्युजिक भिडियो के को लागि गर्नुहुन्छ तपाईँ?
यस्तो हो, मेरो गर्ने काम म एक्टर हो र मैले त्यहाँ निभाउने चाहिँ नै क्यारेक्टर हो। जुन क्यारेक्टरहरू मलाई लोभ लाग्छ, चाहे त्यो नाटक होस्, चाहे सिनेमा होस्, भिडियो होस्, त्यसलाई चाहिँ म हेरेर म मुख्य रूपमा काम गर्छु होइन। म्युजिक भिडियोमा चाहिँ धेरै कुराहरू हुन्छ। एउटा चाहिँ गीत सङ्गीतले छुनु पऱ्यो पहिला, कि गीतले छुनु पऱ्यो कि सङ्गीतले छुनु पऱ्यो होइन। त्यस पछाडि अर्को काम हुन्छ त्यो म्युजिक भिडियो भन्ने कन्सेप्टसँग के होइन। मैले अघिल्लो गरेको त्यो परानै दिन्छुमा पनि जो क्यारेक्टर छ, उसको सपना छ, जो एक सामान्य मान्छेको पछिल्लो समय यो के भन्छ यसलाई यो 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 बढ्दो एक किसिमको संस्कृतिले उसले सेलिब्रेट गर्ने तरिका जो छ त्यसलाई मैले गर्नु पाउँदा मैले त्यो क्यारेक्टर भोगेँ जस्तो फिल हुन्छ होइन। यसमा पनि मैले जसको चाहिँ नि आवाज छैन उहाँहरूले अभिव्यक्त यति मात्रै होइन होला, मैले न्याय गरेँ गरिनँ चाहिँ थाहा छैन, यसलाई मैले न्याय गरेँ भन्दिनँ, तर हो चाहिँ के हो भने मैले चाहिँ आफूले चाहिँ नि केही क्षण भए पनि त्यो क्यारेक्टरहरू भोग्न पाएँ र त्यो उहाँहरूसँग नजिक नै त नभनौँ केही हदसम्म अलिकति पुग्न पाएँ भन्ने फिल हुन्छ होइन। त्यस कारणले गर्ने हो होइन। जुनसुकै काम गर्दाखेरि पनि त्यो एउटा हुन्छ नि, आफूलाई आफ्नो सन्तुष्टिको लागि गर्ने हो नि त।
मलाई सोध्न मन लागेको कुरा, हजुर जब क्यारेक्टरमा हुनुहुन्छ भन्ने थाहा पाएपछि दाइले चाहिँ अझ धेरै फिलिङ्समा मैले गीत गाएँ भन्नुभएको थियो होइन, उहाँको स्वर भनेपछि हजुरलाई चाहिँ कतिको धेरै टु बी भेरी फ्रेङ्क होइन
राज दाइको होइन, त्यो
त्यो त कुरै भएन।
भन्नुपर्दा
म भन्छु कि मैले लिपसिङ गर्ने हो भने, अक्सर पहिलो नम्बरमा राजेश दाई आउँछ।
हो, thank you.
Rajesh दाईको नाम किन आउँछ भन्दाखेरि जसरी उहाँले गाउनुहुन्छ, मतलब कि त्यो एउटा फिल पुग्छ होला। मलाई चाहिँ नि त्यो लाग्छ कि कुनै पनि के भन्छ यो गीतहरूमा अक्सर फिल्मको गीतहरूमा चाहिँ नि बाँकी छ भने, रेकर्ड गर्नु बाँकी छ भने कसले गाउनु हुँदैछ भनेपछि अहिलेसम्म मैले सोचेको थिइनँ। मैले लिपसिङ गर्नुपर्छ कि पर्दैन पहिला त, अब लिपसिङ चाहिँ गर्नुपर्छ तिमीले भनेर भने चाहिँ ल राजेश दाई कहाँ हुनुहुन्छ एकपल्ट उहाँलाई मैले भन्ने कुरा चाहिँ त्यो हो।
Thank you, thank
मलाई त्यो लाग्छ कि अब हुन त नजिक भएर होइन, तर
you.
मैले त दाईसँगको सङ्गतले धेरैवटा कन्सर्टहरू हेरेको छु। दाईले 2 घन्टासम्म आफ्नो गीत गाइरहनुहुन्छ, गाउनु मात्रै होइन नचाउनु पनि हुन्छ, र एकै टाइपको गीत होइन, अहिले कुन गीत अहिले कुन गीत, यति धेरै गीत ननस्टप गाउनुहुन्छ कि होइन, त्यो चिज देखेको छु मैले। उहाँले स्टेजमा गाउँदाखेरि त्यो भनौँ न एक किसिमको
हामीले सरी मैले क्रस गरेँ, हङकङमा सो गर्दै थियौँ, उहाँकै फिल्म लोफरबाट म गाउँदै थिएँ पुरा भर त अर्को पनि स्वर आउँछ त होइन, कहाँ आउँछ यता पुरा जोस चलेर आफै गाइसक्नु त। म त मैले माइक अफ गरेर भरे यताको स्वर देखाएँ, अडियन्सले थाहा पाएन मैले गाएको भने यताले गाइरहेको थियो।
त्यो
यति धेरै प्रशंसा छ।
फिल्ममा उहाँलाई म आवाज दिन्छु, स्टेजमा मेरो आधारमा मैले मुख चालेँ त्यो दिन।
हजुरको गीत आज गाउन लगाइदिनु न,
गाउनुहुन्छ अवश्य।
अब कुनै दिन फेरि एउटा भव्य कन्सर्ट गरौँ।
आज हाम्रै गीत भएको हुनाले हुरुक्कै भयो मात्र।
दाइ म्युजिक भिडियोमा अलिकति कुरा गर्ने अलिकति रोमान्टिक पाटो छ क्या यसमा अलिकति होइन, न त बाटोमा बसेर हेरिदिने हुन्छ नि मन परेको मान्छेलाई।
होइन यही आजको गीत भन्न खोजेँ मैले।
हजुरको लाइफमा भयो, राज दाईको लाइफमा कसैलाई इन्डाइरेक्टली?
मेरो त्यस्तो एकदम यस्तो टाइपको चाहिँ भएन जो दयाहाङ राजीले हेर्नुभएको छ। डाँडा काट्न आँटिसकेको एलिसा राई उहाँले यसरी हेर्नुभएको छ, मैले केटीले हेरेको छु, सायद मलाई चाहिँ हेर्छ होला त्यसरी।
ए
म हेर्नेमा परिनँ, हेराइ खानेमा परेँ। म चाहिँ अविवाहित छु नि त।
दाइ हजुरको पनि लाइफमा छ त्यो पाटो सिनमा भएको जस्तो
त्यो बाटो अब बाटो त ढुकिएन होला होइन, बाटो त ढोकिएन
बाटो ढोकेर हेरिरहने नबोल्ने?
घर आज झगडा हुन्छ जस्तो छ प्रेमिकाले।
होला, बाटो त ढोकिएन होला, तर हो के भन्दाखेरि मान्छेको स्वभाव हो नि त, आफूलाई मन परिसकेपछि मुन्टो बटारिने बेला त हेरिहाल्छ होला नि, मैले पनि हेरेँ कि थाहा छैन। तर अब भनौँ न यसरी नै चाहिँ बाटै ढोक्ने अथवा यसरी नै हेर्ने त गरियो गरेन त थाहा छैन, तर अरू साथीहरूको यसो नजिकबाट हेर्दाखेरि आफूले पनि गरियो होला, स्वभावै हो नि होइन, त्यो प्राकृतिक नै हो नि त्यो त होइन।
प्राकृतिक नै हो, प्राकृतिक हो।
Okay, thank you so much हजुरहरूको इम्पोर्टेन्ट समयको लागि। अन्त्यमा केही भन्नुहुन्छ कि त?
Thank you. हामीले अघि नै सबैले नै भनिसक्नुभयो, तपाईँहरूले पनि अर्थाइसक्नुभयो, आवाजविहीनहरूको आवाज हो यो। बोल्न नसक्नेहरूले पनि प्रेम गर्छन्, प्रेम गर्न सक्छन् र प्रेम अभिव्यक्त गर्न सक्छन्। त्यो प्रेमलाई हामीले स्वीकार गर्नुपर्छ। प्रेम जहिले पनि स्वीकार गर्नुपर्छ, चाहे बोल्नेको नबोल्नेको, हरेक चिज प्रेममै छ संसार अडेको। हुरुकै भए मको वान लाइन नै त्यही नै हो। म thank you दिन चाहन्छु आजको सुपरस्टार दयाहाङ राई, मेनली राजन मुकारुङ सर, जसले उहाँले भन्नुभयो म लेख्छु। हामीलाई डर लाग्छ कि उहाँले जब लेख्नुहुन्छ नि त्यसलाई हामी ढाल्न सक्छ कि सक्दैनौँ, डर लाग्छ। र पनि उहाँले विश्वास गरेर दिनुभयो। दिनेश काजीको सङ्गीत उत्तिकै मिठो, हाम्रो फर्स्ट काम हो उहाँसँग। मैले अघि भने हामी साइनमा कहिले पनि विश्वास राखेनौँ, हामी कामलाई सिर्जनालाई काम, हामी यति क्लोजको छौँ नि हामीहरू यहाँ देखिरहँदा। मैले भने कि हामी ढोकाढोक गर्नुपर्छ अहिले साँच्चै भन्यो भने, तर हामी काममा मात्रै जान्छौँ, कामलाई ढोक्छौँ र त्यो काम हामी सम्पूर्ण तपाईँहरूमा पस्कन्छौँ। आजदेखि तपाईँहरूकोमा हामीले हुरुकै भए पस्केको छौँ। Thank you Kiran Chamling, अत्यन्त म उहाँको फ्यान बनेको छु। भूपेन भाइ कता जानुभयो क्यामराम्यान? हाम्रो यो टिमले एलिसा राई विदेशमा हुनुहुन्छ, हामीले मिस गरेको छौँ। एलिसाको जति सुन्दरता छ त्यो सुन्दरता छ दयाहाङ राई, त्योभन्दा एक्ट अरू सबै म मन पराउँछु। हाम्रो एउटै परिवारको एक्टिङ गर्ने कलाकारहरू, हिरोहरू, उहाँले त्यो एक्ट यसरी गर्नुभएको छ, उहाँले मात्रै गर्न सक्नुहुन्छ। त्यो आवाजबिनको आवाज चाहिँ उहाँ हो। म त यसो मुख मात्र चाल्दिनँ, त्यसलाई के भन्छ लिपसिङ कर्ता, लिपसिङ गर्ने हो। आजदेखि मेरो च्यानलबाट हामीले प्रथम काम छोडेका छौँ। तपाईँहरूलाई मलाई विश्वास छ तपाईँहरूले यो चिजलाई हाम्रो भन्ठानेर माया दिनुहुनेछ।
दाइ गीत नसुनिकन त हामी बिदा हुँदैन, क्यामेरा अफ हुँदैन।
म कहिले पनि गीत गाउँ भन्यो भने अड लाग्छ, तर यो चाहिँ अभियसली आज हाम्रो गानाको भएन।
आजकै गीत सुन्छौँ हामी
सबैजनाले कम्पनी।
ओके।
सबैजनाले है सकेसम्म।
सेवानी भन्छु सुन्दैनौ, सेवानी भन्छु गुन्दैनौ, ए सिमो ए सिमो खोइ कुनि के भो कसो भो, हुरुकै भए म हो, हुरुकै भए म, हुरुकै भए म हो, हुरुकै भए म।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।